के पक्राउ गर्ने, के गरेका छन् तिनले? दुर्गाले मान्छे मारेछन्, गोली ल केही भरिमा नचाहिने कुरो नगर्नु न।
प्रहरी माथि हेर्नुहोस् त, निर्मम तरिकाले चाहिँ गाडी अगाडि बढाएनन् कुल्चिने गरी।
त्यो ठिक छ त, उसलाई समात्न खोजेको, उसलाई मतलब के भने गोली ठोक्न खोजेको थियो कसैले, उसलाई त्रास भयो, यसै छैन उसै छैन भागे। त्यसैले त्यसलाई त्यस्तो लिनु हुँदैन। आउँछन् उनी, उनी आउँछन्, विश्वास छ मलाई। र उनी अहिले इन्डिया गयो भने राम्रो छ, इन्डिया गयो भने यिनीहरूले समात्नै सक्दैनन्।
सक्दैन नेपाल सरकारले।
कहाँ सक्छ त, कसको ताकत छ लौ त? भारतमा उसले पोलिटिकल एसाइलम लियो भने, राजनीतिक शरण लियो भने यिनका बाउको ताकत छ त्यहाँबाट झिकाउन? ल बताउनुहोस्, अदालतको निर्णय हुनुपर्छ यहाँ। यसै मतलब के गृह मन्त्रालयको पुर्जीले पठाउँछ? पठाउँदैन कि साधारण मान्छे गएर पठाउँछ। अब ऊ बेला खेर त प्रचण्डलाई चाहिँ मतलब किन हामीले झिकाउनु सक्दैन थियो त्यतिखेरको सरकारले, झिकाएन त, झिकाउनु सक्दैन। पोषण गरेर राख्छन्, मात्रै गरेर बस्छन्। अझ अहिले मतलब कि अब बुद्धि जान्यो भनेदेखि के अरे अहिले मोदीसँग भेट्नुपर्छ, उसले के अरे प्रसाईले ल यतै किन भेट्दैन नि?
प्रसाईले प्रसाईलाई मोदीले भेट्देला। प्रधानमन्त्री ओलीलाई त बल्ल बल्ल 40 मिनटको वार्ता भयो थाइल्यान्डमा,
बल 35 मिनटको भयो, अब केही पनि कुरो भएन, जिरो। बडो यहाँ आएर चाहिँ फुर्ती गरेका छन् हाम्रो केपीजीले।
सकारात्मक छ वार्ता भनेर भने नि।
उनले पो भने त हामीलाई थाहा छ सकारात्मक हुँदै भएन के त्यो
के भयो त त्यहाँ, खास के भयो?
के हुनु नि, गएर बस्यो, हात हल्लायो, तिमी प्रिय मतलब के भने मोदीजी प्रधानमन्त्रीजी भनेर उसले प्रिय भने, उसले प्रिय पनि भनेन होइन, मोदीजीले प्रिय भनेनन् नि, प्रधानमन्त्री ओली भने। र अब जुन किसिमको कुराकानी भयो त्यो सबै सर्फेसियल कुरा भयो होइन, अब वान टु वान कुरा भएको हुनाले यही नै भयो भनेर भन्न सकिन्न। तर एउटा कुरो चाहिँ के छ भने तपाईँको हामीले बुझ्दा, हामीले आफ्नो नेकेड आईले हेर्दा त्योभन्दा अगाडि मोदीजीले चारजनालाई भेटे, कसलाई कसलाई भेटे? भुटानको प्रधानमन्त्रीलाई भेटे, त्यसपछि श्रीलङ्काकोलाई भेटे, त्यसपछि बङ्गलादेशकोलाई भेटे, त्यसपछि थाइल्यान्डकोलाई भेटे, अन्तिममा यिनलाई भेटेको। तर यिनलाई भेट्दाखेरि 15 मिनटको ग्याप, 15-20 मिनटको ग्याप भयो। कोठामा गएर आउँदाखेरि उनले के ड्रेस चेन्ज गरे, के ड्रेस चेन्ज गरे? पहिले उनी के थियो भने कालो ज्वारीकोट र रातो रुमाल थियो, कुर्ता सुरुवाल त त्यही हो। तर उनी चाहिँ नि सेतो कुर्ता सुरुवाल र रातो एउटा चाहिँ नि मतलब के भने सलमा आए जहाँ जय श्रीराम लेखेको छ। हेर्नुहोस् है,
रामको जन्मभूमिको विवादको विषय उनले साङ्केतिक रूपमा दिए जवाब मोदीले।
किन दिए त्यो? हो, त्यस्तो डिप्लोमेसी हुन्छ कि यो डिप्लोमेसी कसले बुझ्ने? फेरि दोस्रो कुरो, स्पेसल्ली थाइल्यान्डले रामचरित्र चाहिँ देखायो नाटकमा।
हो।
हेर्नुहोस्, त्यो रामचरित्र किन देखायो भने तपाईँको चाहिँ मतलब के हो भने मोदीजीलाई खुसी पार्न, मोदीजीको चोइस थियो। अब यो चाहिँ कम्युनिस्ट केपी शर्मा ओली, उसलाई रामसँग मतलबै थिएन, हे हे गरेर बसिराखे। तर रामचरित्र मानस चाहिँ, रामचरित्र चाहिँ तपाईँको के अरे ऊ गर्यो, मतलब प्रसारण गर्यो।
हो।
त्यतिखेर यिनलाई कति असजिलो भयो होला कम्युनिस्टलाई। हिन्दू भने के हो, हिन्दू भन्ने कैसे दुनियाँमा भनेर यहाँ चाहिँ च्यालेन्ज गर्ने मान्छे हिन्दू के रहेछ थाइल्यान्डमा गएर देखे, हिन्दुत्व के रहेछ। आज थाइल्यान्ड जस्तो चाहिँ मतलब बुद्धिस्ट कन्ट्रीले पनि हिन्दुइजमको चाहिँ रामायणलाई चाहिँ श्रद्धापूर्वक प्रिजर्भ गरेर राखेर छ, देखायो। अब यता मोदीजी आफू भेट्न जाँदा देख भाइ हेरेर जा जय श्री राम, उसलाई मनोवैज्ञानिक रूपले त हिप्नोटाइज त गरिदियो नि मोदीले, त्यो त हामीले पनि बुझ्छौँ, अरूले बुझ्छ। हिन्दू राज्य नेपाल राख, होइन भने तेरो खैरियत छैन भने हो त्यो छातीमा जय श्री राम भनेर लेखेर किन हिँड्दैन त डिप्लोमेटले?
अब हेर्नुहोस्, ओलीले दुर्गा प्रसाई, बालेन र रविको कुराकानी गर्यो, राजालाई पनि त साइजमा ल्यायो नि होइन ओलीले।
कसले कहाँ राजालाई साइबल ल्याउन सक्छ
पूर्व राजाले सम्झौता उल्लङ्घन गरे, उन्मुक्ति दिँदैनौँ हामी,
त? उन्मुक्ति नदिए के उन्मुक्ति भने तिनले के चाहिने मुक्ति दिने रे? उन्मुक्ति नदिनेलाई के गर्नेलाई बताउनु न, त्यो गरोस् भन्ने छ हामी।
गिरफ्तारी होस् भन्ने चाहना तपाईँको?
गिरफ्तारी होस्, नजरबन्द गरोस्, कारवाही सुरु गरोस् न। के कारवाही के सुरु गरेको छ भन्नुहोस् त? साईमाले यहाँ हल्ला के छ तपाईँको 26 जनाको चाहिँ नि मतलब के भने
सुरक्षा कटौती भयो।
के कसले भने कटौती अहिले भयो, 2 वर्ष अगाडि भयो। यस्ता यस्ता कुरो तपाईँलाई थाहा छैन कि?
यो सुरक्षा कटौती आजभन्दा 2 वर्ष अगाडि भएको
कार्यान्वयन त अहिले भयो।
होइन भने कारण त्यतिखेर भएको थियो। यो अहिले त मतलब मात्र रिप्लेस गरे के, रिप्लेस भने बुझ्नुहुन्न, एउटा ग्रुप गएर अर्को ग्रुप गएको, त्यो चान्स त्यस्तो पऱ्यो। मान्छे हो हल्ला, ओहो ठुलो काम गरेछ, ए बाबा सबै निकालेर के फरक पर्छ र, ल 15-16 जना छन् अहिले सुरक्षाकर्मी, त्यो त नेपाल सरकारलाई फाइदा छ नि, बसेको खाएको हिँडेको सबै रिपोर्ट राख्न पाउँछन्, उसलाई त गाह्रो छ नि। राजाले के 15-16 जना पाल्न सक्दैन आफ्नो गार्ड? त्यस कारणले यो त सरकारले गरेकोमा उसले नाइ पो नभने त, उसलाई केही कटौती नै भएको छैन, कुनै किसिमको निगरानी नै भएको छैन, उसलाई लेखेर पनि केही दिएको छैन। लेखेर चाहिँ नजानेर बालनले चाहिँ केटाकेटी काम गर्यो, उसले चाहिँ लेखेर दियो, त्यो चाहिँ केटाकेटी। तर नेपाल सरकारले केही लेखेको छैन।
सक्दैन।
सक्दैन, सक्छ तर गर्दैन।
किन गर्दैन?
गर्यो भने तपाईँको चाहिँ ठुलो त्यसको फेरि नतिजा नराम्रो आउन सक्छ।
15 गतेको जस्तै घटना दोहोऱ्याइदिएलान् भन्ने डर छ अहिलेका दलहरूलाई।
अब सुन्नु, अहिले केसम्म मैले सुनेको छु भने नेपाल सरकारले पुरा चाहिँ मतलब के भने रेकी गरिरहेको छ राजाको दरबार
रेकी नै गरिरहेको छ।
छैन भने कहाँ हुनु, गरेको छैन। त्यही त अचम्म छ त। यहाँ चाहिने भन्दा बढी हल्ला हुन्छ कि
हो,
राजालाई उसले चाहिँ मतलब के भने तपाईँको चाहिँ यता बाहिर ठेट गरे पनि भित्र उसले के खबर के गरेछ भनेदेखि म यो ठेट देखावा मात्रै गर्ने हो, म कुनै केही गर्दिनँ भनी पनि सकेँ होला। कुरो भने त्यो त पहिले पनि मैले भनेको छु नि, यिनीहरूको भित्र कुरो मिल्छ कि किन मिल्दैन?
मिल्छ। बाहिर देखाउने दाँत मात्रै अर्को हो, चपाउने दाँत अर्कै छ।
हो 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 हो
नेताहरू के भन्छन् राजासँग भेटेर?
के भन्नु होइन, किन भेट्दै अहिले त भेट्दै कसैलाई भेट्दै
होइन, ऊ समाज सचिवालयका बाट जवाफ आयो नि। राजाले त अरू गणतन्त्रवादी नेताहरूलाई पनि भेटिरहेका हुन्छन्, दुर्गा प्रसाई मात्रै होइन।
के त जसलाई पनि भेट्छ नि, नभेट्ने भन्ने कुरो होइन, ल्याउँदैन ल्याउँदैन ल्याउँदैन, त्यही कुरा।
त्यो कतिपयले कुरा बाहिर ल्याउँछन्, कतिपयले कुरा बाहिर ल्याउँदैन।
त्यसैले राजालाई चलाउनु पाइन्न कि हुँदैन। राजा भने आगो हो, आगो, बुझ्नुभयो? त्यो आगोको लप्कालाई छोयो भने त्यसलाई डढाइदिन्छ। त्यस कारण
तर आगो त अन्तिममा पनि खरानी हुन्छ नि, होइन?
होइन, खरानी भने आगोले चाहिँ अरूलाई डढाएर अनि त्यो चाहियो भने खरानी हुने सम्भावना हुन्छ। त्यो कहिले हुन्छ त्यसको समय हुन्छ नि, त्यो त कति बेरपछि हुन्छ, कत्रो कत्रो मुस्लो तपाईँले बालिराख्नु भएको छ। तर अहिले चाहिँ आगै हो कि त्यसले केही न केही असर पार्छ, अरूलाई नराम्रो पार्छ।
अब के हुन्छ 26 गते एउटा प्रदर्शन छ राजावादीहरूको, जगमान गुरुङको नेतृत्वले पनि राष्ट्रिय झन्डासहित सहभागी हुने भनेको छ।
राम्रो होला, राम्रो होला
15 गतेको घटना जस्तै दोहोरिने त होइन, धेरैलाई चासो र चिन्ता छ क्या यतिखेर।
होइन।
राजावादी भनेपछि डराएका छन् आम सर्वसाधारण।
अब अहिले गृह मन्त्रालयले बडो विचार गरेर फुकेर चल्नुपर्छ, किन गृह मन्त्रालयले अहिले जवाफ दिन सकेको छैन है। न्यायिक जाँच गर्दिनँ भनेको छ, न्यायिक जाँच गर्न किन डराउने? यदि अन्याय गरेको छैन भने तिनको उनीहरूले न्यायिक जाँच गर्न किन डराउने? यसको मतलब उनीहरूले अन्याय गरेको छ भन्ने कुरा भोलिको चाहिँ नि छानबिन आयोगले गठन भन्छ भनेर डराइसके त। अब यसपालि गर्दैनन् यिनीहरूले
प्रहरी संयम हुन्छ 26 गते।
एकदम। प्रहरीमा पनि तपाईँको आधाभन्दा बढी त राजावादी नै छन् नि। महाराज की जय भनेर चाहिँ दाल भात खाएको आर्मी त अझ पनि छ नि। अहिलेको सेनापति तपाईँको राजाको टाइममा लप्टनमा जाहिर खा होइन,
सिग्देलजी
अनि के त सिग्देलजी तपाईँको चाहिँ मतलब के भनेदेखि पास आउट हुँदा राजा महाराज की जय ए जय भनेर आएका हुन् बाहिर। त्यो मुखमा बोलेको, मनमा बोलेको, मनसा वाचा कर्मणा सम्पूर्ण राजामय छ कि उनको। त्यसैले अब हरेक नेपालीको सफ्ट कर्नर हुन्छ, सफ्ट कर्नर अनि श्रद्धा हुन्छ भने सफ्ट कर्नर पनि होइन, हरेक नेपालीको श्रद्धा हुन्छ राजाप्रति।
सफ्ट कर्नर छ नेपाली सेना प्रधान सेनापतिको।
यो हाम्रो नेपाली कल्चर हो कि। शुक्रबारको दिन, आज आइतबार भयो, त त्यो राति चाहिँ नि गएर कसैको घरमा प्रहरी जान मिल्दैन कि,
हो, पक्राउ पुर्जी बिना।
पक्राउ पुर्जी बिना। फेरि राति त्यो शुक्रबारको के भाग्छ भन्ने उसलाई चाहिँ यकिन हुनु पर्यो, यो मान्छे ज्यान मारेको छ, यो चाहिँ अब बस्दैन, कुनै पनि समयमा त्यो फरार हुनसक्छ, देश छोड्न सक्छ भन्ने चाहिँ नि उनीहरूलाई लागेमा, प्रहरीलाई लागेमा त्यो आधारमा मात्र गएर राति पक्रिने हो। वा उसलाई नपक्रेको खण्डमा देश नै विप्लव गराउँछ वा ठुलो उथल पुथल गराउँछ भन्ने लागेमा गएर राति पक्राउन मिल्छ। तर ऊ आफू चाहिँ नि मतलब के भने अदालतमा तारिकमै छन् होइन।
होइन, सांसद पद निलम्बनमा परेको छ। अब त्यत्रो चाहिँ नि मतलब के भने पार्टीको अध्यक्ष हुन्, त्यो उनी भाग्छन् भन्ने चाहिँ कुनै कतैबाट पनि त्यो देखिँदैन कि।
हजुर।
त्यस कारणले यो चाहिँ नि जुन किसिमबाट चाहिँ प्रहरीले जुन व्यवहार गर्यो त्यो चाहिँ राज्य आतङ्कभित्र पर्छ,
राज्य आतङ्क हो
पर्छ। मैले भने नि, म नमुना दिएँ नि, ठिक छ गर्नु, प्रहरीले नगर्नु भने होइन, गर्नुपर्छ, राति पनि गर्नुपर्छ, तरिका ठिक भएन।
हो, तर तरिका ठिक भएन।
किनभने त्यो व्यक्ति जसलाई समात्न गएको छ अब त्यो इमिडिएट अहिले 11 बजे राति नै भाग्छ भन्ने कुनै सुराकीले बतायो, भाग्ने कुरामा हाकिमलाई थाहा भयो, प्रहरी हाकिमलाई, भन्नुहोस् न एउटा कुरो। अब यो भाग्छ के बाटो हुँदै काठमाडौँबाट चाहिँ मतलब के ठोरी हुँदै ठोरीबाट इन्डिया जान्छ भन्ने थाहा भयो भने उसले राति नै पक्रिन सक्छ। तर ऊ त भाग्ने कुरा पनि थिएन। भोलिपल्ट त ऊ शनिबार चितवनमा आमसभै थियो होइन, चितवन जाँदा जाँदै बिहान पक्रिदिए पनि हुन्थ्यो एयरपोर्टमै होइन, बा मतलब चितवनमै गएर पक्रिदिए पनि हुन्थ्यो।
हो,
भने राति तपाईँको सुतिरहेको ठाउँमा कसैको पनि मतलब के भने निद हराम गरेर उसको आफ्नो चाहिँ नि पाउने अधिकार पनि त अधिकार हो नि है।
अन्तिम इच्छा नै सोधियो त्यहाँ प्रहरी मार्फत।
त्यो डिएसपीले अब कसरी सोध्यो त्यो चाहिँ नि मतलब अन्तिम इच्छाको पछि धेरै कुरा आयो त्यहाँ। यदि डिएसपीले उसको अन्तिम इच्छा के हो भनेर रविलाई नै सोधेको वा सोध्न पठाएको हो भने त्यो चाहिँ नि त्यो डिएसपी कारवाहीमा पर्छ, उसले सोध्नै हुँदैन, सोध्ने शब्दै होइन त्यो।
राति राति मात्रै किन पक्राउ पर्छन् रवि?
अब रविको चाहिँ नि विषयमा अब सुरुदेखिकै अब उनलाई राति नै लग्यो, त्यो चाहिँ नि भरतपुरबाट पोखरा लाँदा त्यो पनि अमानवीय भयो भनेर चाहिँ नि अब मानव अधिकार आयोगले पनि भनिसक्यो, हामीले मात्र भन्ने होइन।
पोखरा लाँदा पनि राति नै लगियो होइन? हो हो।
मानव अधिकार आयोगले भनेपछि एउटा प्लस पोइन्ट चाहिँ छ रविलाई, किनभने त्यो अदालतमा पेस गर्न सक्छ उसले। त्यस कारणले त्यो चाहिँ नि पनि ज्यादती भएकै हो। यो राति 10 बजे समातेको पनि ज्यादती भएकै हो। यसलाई चाहिँ राज्य आतङ्कको मतलब के भने कडीमा लिएर व्याख्या गर्न सकिन्छ।
अब जीबी राईको विषय चाहिँ सामसुम भइसकेको अवस्था छ यतिखेर हेर्नुहोस् है।
सामसुम हुँदैन, जीबी राई कहाँ सामसुम हुन्छ?
त्यो प्रहरीले कुनै तथ्य बाहिर ल्याएको अवस्था छैन अहिलेसम्म।
अब सुन्नु न, यो जीबी राईको विषयमा चाहिँ नि सुन्नु होइन, सुन्नु जीबी राईको विषय
कहाँ छन् जीबी राई, के गर्दैछन्, कुन हालतमा छन्, प्रहरीले किन ल्याइरहेको छैन, सरकार किन तदारुकता देखाइरहेको छैन भनेर प्रश्न उठायो नि रासोपाका नेताहरूले।
होइन, रासोपाका नेताले प्रश्न उठाए त रासोपाको सरकार हुँदा पावरफुल गृहमन्त्री थिए त रवि पनि गृहमन्त्री थिए, उप प्रधानमन्त्री थिए, र उनले वास्तवमा चासो दिएर गर्नुपर्ने थियो कि त्यो चाहिँ उनले ठुलो मिस्टेक गरे, ठुलो नै मिस्टेक गरे।
हो हो
उनी त्यतिखेर आफैले पनि के भनेका छन् भने मलेसियामा छन्, मैले कुरा गरेको छु भनेपछि उसको संलग्नता र उसको सम्बन्ध त स्थापित भयो नि, त्यो त अहिले पनि रेकर्ड छ नि।
हो
त्यस कारणले उनी गल्तीमाथि गल्ती गर्दै जाँदा अब उनी आफू फँसेका हुन् है।
हो।
वास्तवमा अब उनले क्लियरेन्स लिनुपर्छ। मैले पहिले पनि भनेको थिएँ, हरेक कुराहरू रविले गरेका कुरा नराम्रो भनेको छैन मैले, कति
पछि यो सरकारले जीबी राईप्रति सफ्ट कर्नर राखेको छ, रविप्रति चाहिँ प्रतिशोध साजिरहेको छ।
होइन जीबी राईप्रति सफ्ट कर्नर राखेको होइन। यो सरकारले के सोचेको छ भने रविलाई चाहिँ नि मतलब के भने धेरै मुस्किल पारेपछि जीबी राई रविलाई बचाउन पनि आउँछ भन्ने एउटा आशंका चाहिँ नि विद्यमान छ त्यहाँ। किनभने रविको र मतलब के भने त्यो के अरे तपाईँको धनराज के अरे डिआइजी के अरे जोशी, रवि जोशी र ऊ त त्यो पार्टनर हुन् नि, 50% पार्टनर जीबी हो,
जोशी, रवि, जीबी, छवि।
छवि, यो तिनवटा त एउटै हुन् भन्ने कुरा त सबैलाई थाहा छ नि। ती दुईवटा कारबाहीमा छन्, ऊ किन कारबाही हुँदैन भनेको सरकारले नखोजे त होइन, तर अहिले हाल यता आएर चाहिँ नि मतलब के हो भने उसलाई खोज्न तदारुकता नदेखाएको चाहिँ पक्कै हो होइन। अब त्यो केमा भर पर्छ भने गृहमन्त्रीमा नि भर पर्छ। ठिक छ नि, रविलाई हामी कारबाही गर्दैछौँ, रविले ल्याउला नि, रवि बच्न रविले त ल्याउनै पर्छ। फेरि रविले यदि ल्याएनन् भने रवि 15%मा मात्र उम्किन सक्दैन, उसको त 15% मात्रै हो नि ग्यालेक्सीमा, 85% त अरूको छ। भन्नाले उसले एट एनी कस्ट रविको ड्युटी हो कानुनलाई मद्दत गर्ने, त्यो चाहिँ ल्याउनै पर्छ,
रविले सहयोग गर्नुपर्छ यतिखेर सरकारलाई। जीबी कहाँ छन् उनले सूचना दिनुपर्छ।
एकदम सहयोग गर्नु होइन, सहयोग गर्नुपर्छ कि वास्तवमा जीबीलाई सहयोग गरेर नल्याए रवि नराम्रोसँग फस्छन्, फसेकै छन् नि अहिले, फसेका हुन् नि।
फसेका हुन् रवि। हेर्नुहोस्, चितवनमा त्यत्रो सभा थियो, रवि लामिछाने त उपस्थित हुन सकेनन्, उनी हिरासतमा गए।
सकेन। हो,
त्यहाँ रासोपाका नेताहरूले घोषणा गरे क्या, विभिन्न कुराहरू त्यहाँ भने, प्रदेश खारेजीदेखि लिएर विभिन्न कुराहरू उठ्यो नि।
त्यो त प्रदेश खारिजीको बारेमा त रविको पार्टीले प्रदेशमा भाग नलिएबाटै थाहा हुन्छ कि प्रदेश खारिजीको त
त्यो आन्दोलनमा जाँदा जाँदा कतिपय त्यो सञ्चार माध्यममा आए रासोपाकै नेताहरू, केन्द्रीय सदस्य लेभलका नेताहरूले चाहिँ अब हामी राप्रपाको आन्दोलनमा सहभागी हुनुपर्छ अथवा अब हामी अवस्था अवस्था भनेर बस्ने होइन, व्यवस्था माथि नै अब हामी विद्रोह सुरु गर्नुपर्छ भन्ने
पक्का हो, त गर्नै पर्छ समयअनुसार।
भनाइहरू आए।
अब समयअनुसार चाहिँ नि
कतिको सम्भव होला रासोपा यो व्यवस्था विरुद्धमा उभिनको लागि?
होइन, रासोपा अहिले केपी शर्मा ओलीको विरुद्धमा उत्रिने हो है, र उत्रिन्छ, नउत्रिनु हुँदैन। नभए त केपी रहिन्जेल चाहिँ नि अब रविलाई साफ गर्ने कुरा त केपीले अप्नाइसके नि।
केपी ओली यतिखेर सफल भए।
केपी ओली सफल त भन्न मिल्दैन, बदनाम भएर सफल त सफल भन्न मिल्दैन। अब म आफैले राज्य आतङ्क भनिदिइसकेँ, रविलाई समातेको भनेको चाहिँ मतलब के ज्यादती हो त्यो। उसलाई त भोलि समात्न सकिन्न, रात बित्दैन थियो। ठिक छ, बाहिर पहरा बसेर होइन, बाहिर ढोकाबाट बाहिर जाने, बाहिर भोलिपल्ट त उनी जानै थिए होइन, एयरपोर्टबाट जान
गिरफ्तारी दिन्छु भनेर सञ्जालमा लेखेका थिए उनले, म आफै गिरफ्तारी दिन्छु भनेर सञ्जालमा लेखे।
दिन्छु भनेकै थिए, उनी गिरफ्तार दिन सक्थे।
अब ठिक छ, यो पहिला यो यता यो व्यवस्था विरुद्धमा उभिन सक्छ कि सक्दैन रासोपा? यता यसलाई टुङ्ग्याउन।
उभिँदा राम्रो। म सल्लाह दिन्छु उहाँहरूलाई कि तपाईँ अहिलेको चाहिँ नि मिलिजुली सरकार तानाशाही बन्दैछ, एक ठाउँमा होइन, दुई ठाउँमा होइन, धेरै ठाउँमा यिनले चाहिँ मतलब के हस्तक्षेप गरिसके। त्यस कारणले यसलाई साइजमा ल्याउनु पनि अब रासोपा, राप्रपा र अन्य दल पनि म भन्छु, 7वटा दलको अर्को एउटा सङ्गठन छ, त्यो पनि मिल्नुपर्छ। मतलब मात्र कांग्रेस पनि फुट्यो, तपाईँलाई थाहा छ कि छैन?
कांग्रेस फुट्यो र कांग्रेस एक ढिक्का छ।
कहाँ छ तपाईँको अहिले? उसले चाहिँ नि के अरे शेखर कोइरालाले मतलब प्रष्ट भनिसके, अब हामी राज संस्थाको चाहिँ मतलब पक्षमा हामी जान्छौँ।
शेखर कोइराला कमजोर छन् यतिखेर काङ्ग्रेसमा।
कमजोर भएर शेखर कोइराला त छन् कमजोर, जतिसुकै कमजोर भए पनि शेखर कोइराला भनेपछि तपाईँको केही न केही त छन् नि त। त्यसैले शेखर कोइराला कमजोर नमान्नुहोस्, केही नभए पनि 15-20% त उसले चोट्याउँछ चोट्याउँछन्। त फेरि उसले सत्य कुरा बोलेको छन् र सत्य बारेको छ भने 50%मा बढी आउनै सक्छ। यो भ्रष्टहरू चाहिँ मतलब के भने ग्रुपमा जान्छ त, शेरबहादुर चाहिँ मतलब के भने आर्जुको ग्रुपमा, यो त भ्रष्ट ग्रुप भइगयो नि, सबैलाई थाहा छ। यो दुइटै भ्रष्ट भ्रष्ट मिलेर चाहिँ मतलब ग्रुप बनाएको त हो। अब हो त्यसको लागि चाहिँ नि रासोपाले पनि अब आफ्नो बाटो लिनुपर्छ र यिनीहरूलाई चाहिँ यिनीहरूले जो किसिमबाट चाहिँ अब जस्तो 15 गतेको चैत 15 गतेको चाहिँ लाई जुन किसिमबाट दमन गरेर जुन किसिमको एउटा सिनारियो देखाउँदैछन् होइन, उल्टो ठ्याक्कै उल्टो, आँखाले देखेको मान्छेलाई लाटो बनाइदिएछ बाबा, त्यहाँ त आँखाले देखेको मान्छे लाटो बनाइदिएछ।
तपाईँ
4जनाभन्दा मान्छे जम्मा छैनन्, तपाईँको चाहिँ 500भन्दा बढी चाहिँ तपाईँको चाहिँ नि त्यो के अरे असुर ग्यास छोड्नु हो त भने, 60वटा बन्दुक चल्नु हो त, गोली चल्नु,
त्यही तथ्याङ्क प्रहरीले दिएको तथ्याङ्कमै गडबडी देखिआएको छ होइन।
गडबड छ।
अब
यो समय भनेको अब सुधारको समय हो, यो समय भनेको सुधारिने समय हो।
कसरी सुधारिने हेर्नुहोस्, यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली सफल छन् नि होइन, बालेनलाई तह लगाए, दुर्गा प्रसाईलाई तह लगाए, रवि लामिछानेलाई तह लगाए भन्ने यसरी टिप्पणी हुँदैछ क्या सामाजिक सञ्जालमा।
के सफल, के को सफल भयो सुन्नु न, के सफल भयो होइन, सुन्नु न, तह लगाए भन्नु भएन, तह लगाएर त्यो मृत्यु वरण गराएको छैन, मान्छे फेरि उठिहाल्छ। रवि के त आउनु साइडमा ल्याएको पनि छैन, त्यसरी साइडमा ल्याउनु त्यस्तो भएन नि।
साइजमा ल्याए। अब हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत जबरजस्ती ढोका भरेर छिराए।
होइन, त्यो त तपाईँको उसलाई कारवाही नभएसम्म त ऊ छिर्छ त, कस्तो कुरा जस्तो नभन्नुहोस् न, उसलाई खै कारवाही गरे,
अब दुर्गा प्रसाई हेर्नुहोस् त, यतिखेर फरार छन्।
फरार छन्, आउँछन् नि ऊ फेरि
ओलीको कट्टर आलोचक भनेको बालेन शाह, दुर्गा प्रसाई र रवि लामिछाने जतिको आलोचक को छ त यतिखेर?
छैन।
तिनैजना यतिखेर कहाँ छन् त? एकजना फरार छन्।
जे पनि मतलब के भने उनीहरूको उसबाट सिनारीबाट आउट भएको देखिन्छ। तर यही
बालेन शाहले उपत्यका छोडेर घुमेर बसेका छन् यतिखेर। काठमाडौँ महानगरपालिकाका मेयर दोलखा दर्शन गर्दैछन्, कालिन्चोक घुम्दैछन्।
ठिकै छ नि, त्यो त घुमुन् न, उनले पनि छुट्टी लिन पाउनुपर्छ नि।
ओली यतिखेर सफल भए।
होइन, सफल भन्ने त्यस्तो सफल होइन, कसैलाई ज्यादती गरेर कसैलाई मतलब के भने कारवाही गरेर यस्तो किसिमको ननसेन्स चाहिँ मतलब वर्क गरेर त सफल भन्न मिल्दैन। भोलि त्यो कुरो निस्किहाल्छ नि। अब रविलाई अहिले समातेर त्यो दिन राति समातेर तपाईँको जुन किसिमको एउटा आतङ्क फैलायो रविको फ्यामिलीलाई, अब त्यो भोलिपल्ट गर्दा के हुन्थ्यो त? आखिर त उसले समातिनु थियो, समातिन्थ्यो, रूपन्देहीले पठाउनै पर्थ्यो। अब अदालत त छोड्नै सक्छ, थुना राख्नै सक्छ, कुनै ठुलो कुरो होइन नि। अब बालनकै कुरा भोलि बालन र चाहिँ मतलब के भने उपमेयर मिल्नै सक्छन्,
सुन्ता र बालेन
किन मिल्न नसक्ने कुरा छैन। अब उसले माफी माग्यो भनेदेखि त्यो चाहिँ तपाईँ गुरागाई पनि मिल्न सक्छ। त्यो त बालनको अलिक अहमताले त्यहाँ प्रब्लम आएको न हो।
काम गरे।
बालनले अलिकति माइल्ड भएर सबैसँग मिलेर सबैलाई भेटेर ल है साथी हो, म र तपाईँ एउटै हौँ भने त सिद्धिहाल्छ नि। अब बालेनै फुर्ती गरेर चाहिँ नि मभन्दा ठुलो राजा कोही छैन यो देशमा, ज्ञानेन्द्रलाई पनि मैले 7 लाख दण्ड जरिवाना गरेँ भनेर फुर्ती गर्छ भने देखाइदिन्छन् मान्छेले कुरा। त्यो उसले मिल्नुपर्छ, सरल हुनु पर्यो, बोल्नु पर्यो।
डाउनफल सुरु भएको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको।
होइन अहिले बेला भएको छैन, अहिले त अलि भर्खरै त अब ऊ आएर हाजिर हुनु पर्यो, हाजिर भएपछि उसले मिटिङमा बस्नु पर्यो, मिटिङमा मतलब के मेरो गल्ती कति छ हेर्नु पर्यो, देखाउनु पर्यो, होइन मेरो गल्ती छैन भनेर कि सुधार गर्नु पर्यो, होइन भने माफी माग्नु पर्यो, अनि मिलिहाल्छ नि।
अब दुर्गा प्रसाई अब के हुन्छ, नेपालको राजनीति कसरी अगाडि बढ्छ? ओली त थाइल्यान्डबाट फर्किसकेका छन्, उपलब्धि शून्य भनेर तपाईँले भन्नुभयो, प्रधानमन्त्रीले उपलब्धि राम्रो भयो, सकारात्मक भयो, अब दुई देशबीचको सम्बन्ध अगाडि बढ्छ भनिरहँदाखेरि
ल भइहाल्यो। सुन्नु सकारात्मक हो भने त अब उनले नै भनेअनुसार एभरेस्ट संवाद बन्द भएको,
मोदीजी नआउने भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो।
त्यो त बन्द मोदीजीको लागि गरे हो नि त एभरेस्ट संवाद भने होइन, मोदीजी नआउने भइहाल्यो। अब बाँकी र बेमस्टेकमा के के भयो भन्ने कुरा त्यो हेर्नु, अहिलेसम्म थाइल्यान्डमा हाम्रो केही रिलेसनै छैन, अब के रिलेसन होला र? किन हामीसँग उद्योग छैन, धन्दा छैन, केही छैन हाम्रो।
उद्योग र पर्यटनमा सघाउने भन्यो नि,
ए बाबा अहिले ऐनै यस्तो छैन जो चाहिँ मतलब के त्यहाँको चाहिँ नि बिजनेसम्यान यहाँ आओस्, यहाँका बिजनेसम्यान फटा छन्, लिएर जान्छन् फटाफट, तर बाहिरको बिजनेसम्यान लान सक्दैनन्। एनसिएल बाहेक है, एनसिएलले चाहिँ जानेछ, त्यो चाहिँ फटा पनि महाफटा चाहिँ मतलब भएर त्यो पनि नेपालीहरू भएको हुनाले यहाँको पैसा थुत्नु चाहिँ एनसिएलले जानेछ। हेर्नुहोस् अरू के चाहिँ मतलब बिजनेस आउँछ यहाँ, ल बताउनुहोस् कि एनसिएल जस्तो हावाको बिजनेस आउनु पऱ्यो? लगानी गर्ने 5 रुपियाँ, लाने 500 रुपियाँ, त्यस्तो लगानी त मतलब आउँदैन होला, अब चाहिन्न होला। त्यसैले कुनै पनि लगानी पनि आउँदैन, उद्योग पनि खुल्दैन, ट्रेड ट्रान्जिट पनि हुँदैन है। र अब बाँकी रह्यो तपाईँको चाहिँ नि बिमस्टेकको चाहिँ नि मतलब के हो भने उपयोग के अरे यो बे अफ बङ्गालको उपयोग हामीले गर्नु जाने छैन। हामीसँग के छ र, के छ भन्नुहोस् न? न जहाज छ, न हामीलाई रुट चाहिएको छ, न हाम्रो चाहिँ त्यहाँ कुनै गोदाम छ। उही भारतसँग मागेर चाहिँ अलिकति गोदाम राखेको छ हामीले।
त्यो त नेपालको अधिकार हो नि, भूपरिवेष्टित देशको।
अधिकार त हामीलाई थाहा छैन कति कति थियो, बङ्गलादेशको बाटो त पाएको छैनौँ, अधिकार त हो नि, जान्नु पऱ्यो नि त। डिप्लोमेसी हुनु पऱ्यो, राम्रो कूटनीतिक आधार हुनु पऱ्यो। अब म नरेन्द्र मोदीसँग भेटेर आउने, मलाई जेठभित्र चाहिँ नि भारत डाक्छ भनेर यहाँ झुटो बोल्ने यस्तो
असारभित्र, असार 15 गतेभित्र,
ल 15 गतेभित्र जेठैभित्र भन्नु न, अथवा ल गएको देखाउँ नि त, हेरौँ हामी अहिले बोल्थ्यौँ।
असार 15 अगाडि नै व्यवस्था परिवर्तन हुन्छ भन्नु खोज्नु
व्यवस्था परिवर्तन होइन, उनले बोलाउँदैनन्।
राजावादी आन्दोलनको भविष्य के
फेरि कहाँ एकचोटि तपाईँ नजम गर्नुहोस् न, मैले तपाईँको मोदीको र चाहिँ उसको कुराकानी गरिरहेको छु,
हो? त्यो असफल भनेर भन्नुभयो तपाईँले,
त्यो असफल भयो। उनले के भने कुनै हालतले पनि म ज्येष्ठको अन्तिमसम्म जान्छु भनेको छ। ल साउन असारको 15, ल मैले अहिलेदेखि भने ल नि त असार 15सम्म चुनौती त्यो त हामीलाई थाहा हुँदैन र हामी पनि राजनीतिक विश्लेषक हो नि भाइ, न त तपाईँ किन आउने म कहाँ, मैले किन जनतालाई बोल्ने?
तपाईँको चुनौती भयो हो,
फेरि मैले भनेर उसले नबोलाउने होइन है, फेरि बोलाउने हो भने पक्का बोलाउँछ, म फेल हुन्छु, म असफल हुन्छु। तर मैले अहिलेसम्म गरेको विश्लेषणमा मैले राम्रो किसिमले अध्ययन गरेर गइरहेको छु। भारतको र चाहिँ मतलब अहिले केपी शर्माको चिसोपन ब्रेक थ्रु भएको छैन, आइस ब्रेक भन्छ नि, छैन।
आइस ब्रेक भएको छैन।
तर एउटा एमालेकै कसले हो कि विष्णु रिमालले आइस ब्रेक भयो भने अब त्यसलाई के थाहा आइस ब्रेक भने के हो, बुझ्दैन।
भएको छैन कि। अब यत्रो चाहिँ राजाको पक्षमा बवाल चलिरहेछ, राजाको चाहिँ पक्षमा बोल्ने मान्छेले चाहिँ राज्यद्रोहको मुद्दा चलाइराखेको छ, के ऊ हेरेर बस्छ? अहिले तपाईँको धवल शमशेर लिएर चाहिँ उसले के गरिरहेछ तपाईँको राज्यद्रोहको काम? ल बताउनुहोस् मलाई, के गरिरहेछ भन्नुहोस् त?
रविन्द्र मिश्र
बन्दुक समातेर आएको छ कि खुकुरी समातेर मान्छे काटेको छ कि? राज्यद्रोह भने के हो ल बताउनुहोस् मलाई। जे पायो
राज्य विरुद्धको कसुरमा परे नि त।
ए बाबा, हामीसँग कानुन छ हेर्नुहोस् है, मुल्की आचार संहिता, फौजदारी संहिता, हामीसँग देवानी संहिता, संविधान सबै छ नि हामीसँग। हामी त त्यो पल्टाएर हेर्ने हो नि। र पुलिसले चाहिँ नि प्रहरीले कुनै आतङ्क अथवा कुनै मुद्दा बनाउँदैमा अदालतले त्यसमा चाहिँ छाप हान्नुपर्छ भन्ने जरुरी छैन, त्यो मुद्दा चल्दैन। त्यसैले यो बेकारको दुःख दिएको हो होइन। 25, 55, 60जना कतिलाई चाहिँ मतलब के भने मुद्दा गर्नलाई खोजेको छ, त्यसमा मतलब के भने सरकारले स्टेप डाउन गर्नुपर्छ
अब तपाईँ कुराकानीको अन्तिम चरणमा छौँ होइन। राजावादी आन्दोलन अब 26 गते एउटा कार्यक्रम छ, ठुलो कार्यक्रम हुने भनिएको छ होइन। त्यो कार्यक्रम कस्तो होला, त्यो शान्तिपूर्ण होस्, पक्कै पनि जनताका निजी सम्पत्तिहरू नजलुन्, निर्दोष सर्वसाधारणले ज्यान गुमाउन नपरोस् होइन।
अनि शान्तिपूर्ण होस्, सफल होस् भन्ने मेरो भनाइ छ। ज्ञान गुमाउनु नपरोस् नपरोस्।
तर यही बिचमा यही हप्ताभित्र राजाको सम्बोधन आउँदैछ, प्रत्येक वर्ष आएको छ, यसपटक पनि आउँछ, त्यो पक्का छ।
अनि नयाँ वर्ष त आइहाल्छ, कस्तो हुन्छ नयाँ वर्ष आइहाल्छ नि, त्यो कुन ठुलो कुरो?
त्यही त
तपाईँले मलाई दिनुहुन्छ, मैले तपाईँलाई दिन्न।
हो, त्यो सम्बोधन कस्तो आउनुपर्छ भन्ने तपाईँको चाहना छ
नव वर्ष 82 होइन, 2082 को लागि सबैको समृद्धि होस्, शान्ति होस्, सुखमय होस्, सबैको सुबुद्धि आओस्, भगवान्ले चाहिँ सुबुद्धि प्रदान गर्नु पशुपतिनाथले भन्ने त्यही त हो नि।
होइन? 7 गतेको राजाको सम्बोधनले 15 गते त्यत्रो हिंसा भड्कियो, अब आउने सम्बोधनले त्यस्तो हिंसा नभड्कियोस् भन्ने तपाईँको चाहना छैन?
होइन, कस्तो कुरा गर्नुहोस्, राजाको सम्बोधनले त्यो आएको हो र 15 गतेको सरकारले त्यो भन्यो।
सरकारले त्यही भन्यो। विश्वप्रकाश शर्माले त अहिले चेतावनी दिनुभएको छ, श्रीपेच चुनाव चिन्ह लिएर लड्नुहोस्, 2/3 ल्याउनुहोस्, 2/3 बहुमत ल्याएर अनि व्यवस्था परिवर्तन गर्नुहोस्।
अब यी केटाकेटीले भने भन्दैमा त्यसलाई चाहिँ नि अब हामी लिनु पनि हुँदैन।
काङ्ग्रेसको महामन्त्रीले भनेको कुरा
ठिक छ त, काङ्ग्रेसको न हुन्, हाम्रो त होइन नि, तपाईँको होइन नि। अब त्यो काङ्ग्रेस जसले उसलाई भोट दियो त्यसले अब चेत्छ नि, कस्तो केटाकेटीलाई दिएछ। ए बाबा, श्रीपेज भनेको त मतलब के भने नेपाली काङ्ग्रेसको संवैधानिक राजतन्त्र त उसको चाहिँ मूल प्रिन्सिपल हो, मूल सिद्धान्त हो। उसले छोड्नुहुन्छ कि बिपीले बाइपास गर्नुपर्छ? कुरा गर्नुहुन्छ। नेपाली काङ्ग्रेसभित्र पछि हेर्नु, म पनि नेपाली काङ्ग्रेसभित्रको मान्छे हुँ। मैले नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेर चाहिँ तपाईँको चाहिँ कैयौँ मान्छेलाई पढाएको छु। यिनीहरू सब केटाकेटी थिए जतिखेर मतलब म नेपाली काङ्ग्रेसको गुरुको रूपमा म स्थापित थिएँ। नेपाली काङ्ग्रेसको सामान्य ज्ञान भन्ने किताब लेखेर जिल्ला जिल्लामा गएर मैले पढाएको छु कार्यकर्तालाई, कस्तो हुनुपर्छ कार्यकर्ता भने प्रशिक्षण दिएको छु मैले, होइन त भने अब यी केटाकेटीलाई के थाहा हुन्छ?
प्रशिक्षण दिनुभएको तपाईँले।
नेपाली काङ्ग्रेस भनेको बिपी हो कि बिपी कोइराला हो, यही शेरबहादुर केही पनि होइन। बिपी कोइरालाको आह्वानमा नेपाली काङ्ग्रेस बाँचिरहेछ। बिपी कोइरालालाई माइनस, राजालाई चाहिँ तपाईँको संवैधानिक राजतन्त्र चाहिँ माइनस भनेको बिपी कोइरालालाई माइनस गर्नु हो, बाँच्दैन लामो काङ्ग्रेस। अब हामी सबै निस्किसक्यौँ। हेर्नुहोस् त, अस्ति पनि ओमकार भन्ने नेपाली काङ्ग्रेसकै मान्छे हो, उसले दिएको स्टेटमेन्ट हेरिहाल्नुभयो है। अब रामरी भन्ने एकजना जोशी हुनुहुन्थ्यो, गान्धीवादी नेता, उनले दिएको स्टेटमेन्ट तपाईँ हेरिराख्नु भएको छ। अब धेरै चाहिँ तपाईँको चाहिँ मतलब के भने यो नेपाली काङ्ग्रेसका मान्छेहरू छन् जो बाहिर आएर लक्ष्मण घिमिरे,
लोकेश ढकाल,
लोकेश ढकाल, कति मान्छे छन् अहिले,
सुनिल शर्मा बोलिरहेका छन् अहिले त,
तारानाथ भाट, राणा भाट, अहिले सुनिल चाहिँ भित्रै बसेर विद्रोह गरिरहेका छ। अब त
शङ्कर भण्डारी छन्।
चन्द्र भण्डारीको आवाज हेर्नुहोस्। त्यसैले नेपाली काङ्ग्रेस भनेको तपाईँको बिपी हो कि अरू होइन। त्यसै बिपीले कहिले पनि तपाईँको राजालाई माइनस गरेको छैन, गर्नु हुँदैन नेपालको लागि, नेपालको लागि होइन। नेपाली काङ्ग्रेस भएर भारततिर जान्छन् भने जाउन्, नेपालमै बस्ने हो, नेपालमै राजनीति गर्ने हो भने राज संस्थालाई आउट गरेर नेपाली काङ्ग्रेस बाँच्नै सक्दैन। किनभने म पनि नेपाली काङ्ग्रेसको कोर चाहिँ टिमको मान्छे हुँ। मेरो विश्वेश्वर प्रसाद कोइरालाको सम्बन्ध बारेमा तपाईँलाई कतिचोटि देखाइसकेँ मैले, कतिचोटि भनिसकेँ।
हो,
त्यसैले बिपी कोइरालाको लागि माइनस गरेर नेपाली काङ्ग्रेस बाँच्न सक्दैन।
हस्, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ?
केही अहिले केही छैन, भरे भोलि फेरि भनौँला। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।